धरान 4 खैन्टारवासी वडा अध्यक्ष धनबहादुर राई
चौतारीभित्र हामीले दुई खाले बेन्चहरू राख्ने प्लान गरियो।
के भन्ने
चोइटाचोइटी बटुल्ने काम हो।
यो बटुल्ने काम हुँदैछ।
गोर्खा चौतारी टिमसँग आज यहाँ श्रमदान।
कति रमाइलो हुन्छ क्या यहाँ, आनन्द।
रमाइलो है,
यहाँ सबै गर्ने गर्ने छ नि त।
गर्ने गर्नेकै प्रभाव हो।
म्याक्स टिम माथि पर पुगिसक्नुभयो।
हो
ए ल, म्याक्स टिम ढुङ्गे कला पार्कमा पुगिसकेको सूचना आइसकेको छ।
ल
ढुङ्गे कला पार्कमा पनि श्रमदानबाट नै यहाँ वडा अध्यक्षज्यूले भन्नुहुन्छ के के हुँदैछ भनिदिनु त।
त्यहाँ धेरै कुराहरू हुँदैछ। सुरु भएको चाहिँ कुलमान घिसिङ, डाक्टर सन्दुक कोविद, महावीर पुन, नेपालको नक्सा, अनि अब हाम्रो सुवर्ण दाईको कवितामा मेयर साम्पाङको मूर्ति, यावत कुरा लगायत सिलाङ सागमा, अनि लाउरे मामाहरूले एउटा के योजना गर्नुहुन्छ त्यो अर्कै छ, धर्मद्वार, थुप्रै कुराहरू छन् त्यहाँ बनाउने कुराहरू अब बन्दै पनि छन्।
हजुर, मेयरहरूको साम्पाङ। हजुर
अनि मूर्तिकारहरू अलिकति अहिले समय नमिलेर एक दुई दिन भयो ग्याप भएको, त्यस पछाडि हुन्छन् होला। अब आउने बेला भएको छ उहाँहरूलाई तपाईँहरूको मिडिया मार्फत पनि चाँडै घरायसी कुराहरू मिलाएर चुलो निम्तोमा यहाँहरू आइदिनु होला भन्ने धरान 4 खैन्टारवासी वडा अध्यक्ष धनबहादुर राई र ढुङ्गे कला पार्कको सम्पूर्ण टिम मार्फतै उहाँहरूलाई निम्तो पनि गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु।
निम्तो।
यहाँहरू बिना त्यो ढुङ्गे कला पार्क ढुङ्गे मात्रै हुने भयो, कला पार्क चाहिँ नहुने भयो।
अधुरो।
त्यसो हुनाले उहाँहरूलाई पनि त्यो भन्न चाहन्छु।
र आज चाहिँ यहाँ गोर्खा चौतारी
ल पेट पनि घट्ने भयो होइन, एक्सर्साइज भयो होइन, स्वास्थ्यको लागि नि फाइदा, विकास पनि हुने भनेपछि चौतर्फी विकास।
हो त, हो त, सिक्स प्याक त छँदैछ र पनि अझै सिक्स प्याक एट प्याक बनाउनु पर्यो अब।
हजुर
सलमान खानलाई च्यालेन्ज।
मामाहरू यसरी आइरहनु भएको छ, उहाँहरू ढुङ्गा पास गर्दै हुनुहुन्छ भने यता तर्फबाट पनि उहाँहरू हुनुहुन्छ र यतापट्टि हाम्रो मामाहरू र स्वतन्त्र दिदीबहिनीहरू पनि आइरहनु भएको छ।
आवश्यक पनि हो। उहाँहरूले यति साह्रो गरिरहनु भएको छ नि, हामीले किन नगर्ने भनेर एउटा जनप्रतिनिधिको
उनीहरू नमस्कार उहाँहरू। ल
कहिले आउनुहुन्छ? ए हामी त फागुन अन्तिममा जान्छौँ।
धरान।
दर्शक महानुभावहरू, बिपिन सके पछाडि चाहिँ हाम्रो मामाहरू र हाम्रो स्वतन्त्र नागरिक समाजका दिदीबहिनीहरू पनि आइरहनु भएको छ श्रमदान गर्नका लागि। र यहाँनिर हाम्रो तिनवटा कम्युनिटी गोर्खा, ब्रिटिस, त्यसपछि इन्डियन मिलेर यहाँनिर गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ भने हाम्रो भनौँ न श्रमदाताजीहरू पनि आएर यहाँहरूलाई सघाउँदै हुनुहुन्छ। बृहत रूपमा हप्तामा एकचोटि हाम्रो श्रमदान हुन्छ र मुनिपट्टि हाम्रो गोर्खा चौतारी, त्यसपछि माथिपट्टि हाम्रो टेक्टिकल गार्डन यहाँ देख्न सक्छौँ हामीले। यसरी यस्तो बनाइसक्नु भएको छ। अब यसको रूप स्वरूप बिस्तारै बिस्तारै चेन्ज हुँदै जानेछ र यसै गरेर यहाँनिर ढुङ्गा पासिङ गर्नका लागि चाहिँ यहाँबाट चाहिँ पल्लो पतिरतर्फ लाँदै हुनुहुन्छ उहाँहरूले। र प्रत्येक बिहिबार चाहिँ उहाँहरूले यसै गरेर यहाँनिर काम गर्नुहुन्छ। ल ल है ल है ल है हाम्रो नानाहरू आमाहरू ल है ल है ल है।
नमस्ते।
त्यही त आज त यो ठाउँमा त कस्तो याद आयो हजुरलाई चाहिँ?
कस्तो धेरै याद आयो नि, पहिला यहीँ बसेर खाजा खाएको टिभीमा हेर्दैछु, पानी लगाएको यताउता।
पानी लाउनु भएको होइन? ओहो हजुर, ओहो
अहिले त्यो कति राम्रो होइन, हाम्रो गोर्खा चौतारी बन्दैछ, धेरै खुसी लाग्छ।
हजुर खुसी लाग्छ होइन?
अनि त्यही भएर आएको नि सघाउनु उहाँहरूलाई पनि।
ओहो ल ठिक छ।
धेरै लाउरे मामाहरू सबैजनाले धरान बनाउने त उहाँहरू हो नि त होइन। हामी सबै मिलेर काम गर्नु राम्रो नि। ल जीवन पुगेछ, ल जीवन भाइ पुगेछ, ल
ल यहाँनिर सबैजना आइदिनु भएको छ र यतानिर हाम्रो आमाहरू पनि हुनुहुन्छ। ल तपाईँहरूमाथि ढुङ्गा उठाइदिनु, ढुङ्गा उठाउने। ल यसै गरेर हाम्रो दिदीबहिनीहरू पनि आइरहनु भएको छ भने हाम्रो मामाहरू पनि यसै गरेर यहाँनिर उहाँहरू यसरी।
पहिला यहीँ बसेर खाजा
नमस्कार मामा, नमस्कार नमस्कार, ढुङ्गे सेवाहरू। ल हाम्रो मामाहरू पनि यसरी यहाँनिर लागिरहनु भएको छ। पक्कै पनि एउटा धरान विकासका लागि उहाँहरूको ठुलो भूमिका छ। र यसै गरेर उहाँहरूले यसरी उताबाट ढुङ्गा पास गरेर ल्याउँदै हुनुहुन्छ। यहाँनिर हाम्रो नानाहरू पनि आउनु भएको छ। स्वतन्त्र दिदी,
अझै त गराउनु नि होइन।
ओहो अन्त नि गीतको रेकर्ड पनि भइसकेको छ होइन? ल
हजुर ए धरानबाटै? होइन युनिट चाहिँ उता दाइसँग। ए पल्टनमा?
यहाँनिर हाम्रो हुनुहुन्छ र यतातिर हाम्रो अम्बिका नाना पनि हुनुहुन्छ। नाना नमस्कार। आज पनि तपाईँहरू श्रमदानका लागि होइन यहाँ आउनुभयो भन्ने स्वतन्त्र दिदीबहिनीहरू सल्लाह गरेर आउनुभएको कि के थियो, के छ?
नमस्कार। हजुर, सल्लाह पनि भएकै हो।
हजुर। ओहो।
आज सरसफाइमा बिहान अलिक जानु भ्याइएन, अनि कहीँ न कहीँ त समावेश हुने गरेकै छ।
हजुर। हजुर।
त्यही भएर आज यहाँ सहयोग गर्न भ्याएकै थिएन के, अभियानहरू धेरै छन्।
हजुर।
अनि आज अब यहाँ यो हुन चाहिँ ब्रिटिस, सिङ्गापुर, इन्डिया आर्मीहरूको संयुक्त लगानीमा हो, तर पनि हामी धरानवासीको हो नि त यो सम्पत्ति, होइन र?
हजुर हजुर हजुर।
अनि हामी सबैको सम्पत्ति हो, सार्वजनिक सम्पत्ति। भोलि नगरलाई हस्तान्तरण गरेपछि त धरानको आम्दानी बढ्ने हो नि त भन्ने कुरा।
ओहो, हजुर हजुर। त्यही भएर त्यो हिसाबले पनि तपाईँहरू आउनुभयो होइन? ल हुन्छ नाना, हजुरलाई धन्यवाद। र यहाँनिर उहाँहरू दिदीबहिनीहरू पनि आइरहनु भएको छ। यतापट्टि हाम्रो समला नानाहरू स्वतन्त्र महिला दिदीबहिनीहरू यसरी आइरहनु भएको छ भने यसै गरेर यहाँनिर हाम्रो नानाहरू हुनुहुन्छ र यतातिर हाम्रो दिदीबहिनीहरू, विशेष गरेर हाम्रो आज दिदीबहिनीहरू पनि आइरहनु भएको छ भने हाम्रो यतापट्टि हाम्रो मामाहरू पनि आइरहनु भएको छ भने यो ढुङ्गालाई पर लाँदै हुनुहुन्छ है। ल ल, यसै गरेर हाम्रो वडा अध्यक्षज्यू पनि आइरहनु भएको छ। नमस्कार मामा, नमस्कार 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 मामा।
नमस्ते। ल ल,
भनेपछि हाम्रो यो कति हो श्रमदान हो आज?
यो आजको 13औं श्रमदान हो भान्जी।
ए 13औं श्रमदान।
हजुर।
हजुर भनेपछि आज पनि विधिवत रूपमा श्रमदान गर्नुभयो। हप्तामा चाहिँ एकचोटि श्रमदान गर्नुपर्ने चाहिँ किन मामा?
यो खास हामीले अब श्रमदान गर्नुको मुख्य उद्देश्य चाहिँ अब सबै अब पुवरको लगानीमा यो प्रोजेक्टहरू भइरहेछ।
हजुर हजुर
गर्दाखेरि अब श्रमदान त नाम मात्र हो।
हजुर हजुर
यहाँ आएपछि आफ्नो के अरे प्रोजेक्ट के हुँदैछ, कतिसम्म पुग्यो, कस्तो हुँदैछ, भने जस्तो हुँदैछ कि छैन, एउटा यसो सरसल्लाह सल्लाह सुझाव दिनको लागि पनि हो।
हजुर
गर्दाखेरि हाम्रो श्रमदान त खासै त्यति धेरै हुँदैन, 2 घन्टा म्याक्सिमम्।
हजुर हजुर
अब यो अनि अर्को उद्देश्य चाहिँ अब जस्तै हामीले कामदारलाई मात्रै लगाइयो भनेदेखि हामीले टाइममा क्याचअप गर्नु पनि सक्दैनौँ, हामीले सोचेको बजेटबाट पनि बाहिर जानु सक्छ।
हजुर हजुर
गर्दाखेरि यसो थोर बहुत हामीले सघाए पनि धेरै सजिलो हुन्छ भनेर हाम्रो मुख्य यो दुईवटा उद्देश्य हो श्रमदानको।
ओ हजुर हजुर।
हजुर
र लगभग लगभग अब हाम्रो यो के अरे पार्क, यो चौतारी र हाम्रो टेक्टिकल गार्डन सँगसँगै हस्तान्तरण गर्नुहुने, अब तपाईँहरूले भनेको समयमा सक्नुहुन्छ?
हजुर,
समय त आइसक्यो नि, आइसक्यो।
आइसक्यो। आशा छ सक्छौँ होला, किनभने त्यो भएको हुनाले नै हामीले सबै सँगै लाँदैछौँ।
हजुर
अब यो सँगै हामीले यो बाटो पनि सुरु गऱ्यौँ, बाटो छिटै सकिनेवाला छ।
हजुर
माथि यो टोइलेट पनि अहिले माथि यो जुन चाहिँ सेफ्टी ट्याङ्कीहरू आइसक्यो, अब माथि उठाउनु मात्रै बाँकी छ।
हजुर
जुन चाहिँ यहाँभित्रको एउटा ठुलो सेडभित्र त्यहाँ हामीले एउटा बेग्लै खालको एउटा सेड बनाउनेवाला छौँ, अन्डरग्राउन्ड अनि माथि, त्यो पनि अब सुरु भइसक्यो। अब यिनीहरू गर्दाखेरि आशा छ सक्छौँ होला। अलिअलि एजिङ सानो तिनो रहन्छ कि नत्र रहँदैन होला।
हजुर रहँदैन।
रहँदैन। जस्तै माघ फागुन चैत भनेपछि 3 महिनासम्म त सकाउँछौँ होला।
हजुर हजुर, चैत भनेपछि 3 महिनासम्म चाहिँ सकिन्छ।
हजुर हजुर।
हो भनेपछि यो चौतारीको चाहिँ अब के के काम बाँकी रह्यो मामा? हजुर
अब यसको स्ट्रक्चर त लगभग आइसक्यो, तपाईँहरूले देखिसक्नुभयो।
हजुर
अब यो फ्रेमलाई अलिकति अहिले हामीले फिनिसिङ मा अलिकति ध्यान दिनुको कारण चाहिँ पछि गएर लिकेज नहुने, जुन चाहिँ यो मेटलमा चाहिँ जब लिकेज भयो कि खिया लाग्ने, ड्यामेज हुने हुनाले यो फिनिसिङ चाहिँ अझै यहाँ अझै टाइम लाग्छ। गर्दाखेरि अस्तिदेखि नै उनीहरूले फिनिसिङको काम गरिरहेछ। यो सकेपछि त्यसपछि यसलाई कलरिङ, त्यसपछि माथिबाट हाम्रो रोजन सरको डिजाइनमा जुन चाहिँ पर हाम्रो डिजाइन जस्तै माथिबाट चाहिँ कभर लाग्छ, त्यसपछि यहाँ टाइलिङहरू, त्यसपछि माथिबाट कङ्क्रिटको बेन्चहरू, अनि वरिपरि हाम्रो यो रिटेनिङ वाल, नालाहरू गर्दाखेरि अझै छ।
हजुर ए हजुर ओहो हजुर हजुर
झन्डै हाम्रो स्टिल 30-40% काम बाँकी छ यसको।
अझै बाँकी छ।
हजुर
हजुर हजुर। भनेपछि यो बनाइसकेर सके पछाडि चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्नुहुन्छ।
हजुर। गर्दा यो बाटो यिनीहरू सबै सकाएपछि हामी धरान नगरपालिकालाई हस्तान्तरण गर्छौँ।
हजुर, बाटो सबै। हजुर हजुर हुन्छ। हस् मामा, हस्, thank you.
हजुर, हस्, धन्यवाद।
उहाँ हुनुहुन्छ हाम्रो मामा र कोषाध्यक्ष पनि हुनुहुन्छ। र यसै गरेर यहाँनिर उहाँहरूले यसरी लामबद्ध भएर चाहिँ उहाँले श्रम गरिरहनु भएको छ, ढुङ्गा बोकिरहनु भएको छ। धरान विकास, धरान बनाउनको लागि चाहिँ उहाँहरूको यति ठुलो भूमिका छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो लाहुरे मामाहरू जताततै श्रमदान अभियानमा जोडिरहनु भएको छ। ल चाहिँ यो ढुङ्गा पारिखीबाट चाहिँ ल्याउँदै हुनुहुन्छ।
तपाईँहरूको हजुर
ल यसै गरेर हाम्रो
ल जानुहोस् जानुहोस्, अब जनताको सेवा पनि गर्नै पर्यो।
जनताको सेवा गर्नुकै लागि अब उहाँहरू चुनिनु भएको हो।
हजुर फेरि हजुर यहाँ त हामी गर्ने त छँदैछौँ नि।
हजुर,
र हाम्रो सरहरू चाहिँ कहाँदेखि आउनुभयो? नमस्कार।
हामी नमस्ते धरान 11।
ए धरान 11।
हजुर हजुर, हामी इन्डियन भुपू।
हजुर, भनेपछि हजुरहरू पनि लाउरे? ए इन्डियन भुपू हो।
हजुर हजुर, सबै भुपू छौँ यहाँ हामी।
हजुर हजुर हजुर
म चाहिँ इन्डियन भुपू हो।
हजुर।
हजुर,
कहिलेदेखि यहाँनिर आइरहनु, श्रममा आइरहनु भएको छ?
श्रम हामी प्रत्येक अब हप्तामा एकचोटि छ हाम्रो श्रमबार, बिहिबार होइन हजुर, बिहिबार
हजुर हजुर। बिहिबार।
हजुर हजुर
हो। हामी बिहिबार चाहिँ यहाँ उपस्थित हुन्छौँ। बाँकी टाइममा पनि यहाँ हाम्रो सरहरू आउनुहुन्छ र भुपू दाजुभाइहरू आउनुहुन्छ, यहाँनिर डिटेल हुनुभएको छ।
हजुर हजुर
अब डे वाइज छ यहाँनिर हाम्रो हेर्नुपर्ने।
हजुर। ओहो हजुर हजुर।
अब यसमा आउनुहुन्छ, यो हाम्रो डेमा चाहिँ हामी आउँछौँ।
ओहो
हजुर, बाँडिएको छौँ ड्युटी।
ए हजुर हजुर। र यसरी बाँडिएको छ ड्युटी होइन?
हजुर हजुर,
कस्तो अनुभव भइरहेछ त तपाईँहरूले जुन चाहिँ धरानलाई, धरान उपमहानगरपालिकालाई होइन चौतारी बनाएर हस्तान्तरण गर्दै हुनुहुन्छ, आय स्रोत बढाइदिँदै हुनुहुन्छ होइन?
एकदम राम्रो, एकदम। हजुर हजुर हजुर,
यस्तो कामहरू योभन्दा अगाडि चाहिँ गर्नुभएको थियो कि थिएन हजुरहरूले?
योभन्दा अगाडि त यस्तो अब थिएन, हामी अब थिएन नै भनौँ न, होइन सर? हजुर,
हजुर हजुर
हजुर हजुर
थिएन नि।
हजुर
हजुर, यो हाम्रो मेयर साहबकै डाइरेक्सन, उहाँको सुझाव, अब के कसो गर्दा हो भने यसरी बनाउँदा बनाउँदा गर्दा गर्दा अलिकति आफू पनि यहाँ सबै अब बुद्धिजीवीहरू हुनुहुन्छ, काफी धेरै साहबहरू हुनुहुन्छ, उहाँहरूले अब आइडिया दिँदै गयो अनि झन् हाम्रो प्रोजेक्ट बढ्दै गयो होइन, राम्रो हुँदै गयो।
हजुर। हो हजुर हजुर हजुर
हामीलाई पनि धेरै हौसला बढ्दै गयो भनौँ न।
हजुर हो हजुर।
हजुर
र अब यो होइन तपाईँहरूले बनाएको भावी सन्ततिको लागि पनि होइन होला, तपाईँहरू जुन चाहिँ जे जसरी काम गर्नुभयो होइन त्यो अनुसार यहाँ थुप्रै योहरू कामहरू राख्नु होला होइन?
हजुर
कस्तो लाग्छ त हजुरलाई अब यहाँ एउटा हाम्रो जनप्रतिनिधि पनि यसरी आएर चाहिँ यहाँ काम गरिरहनु भएको छ नि सर?
हजुर एकदमै खुसी लाग्छ हामीलाई चाहिँ।
हजुर।
अब जनप्रति पनि अगाडि त्यही माथि पनि अब वार्ड नम्बर 4 का हामी सबैले चिनेका उहाँलाई तपाईँहरूद्वारा नै सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर सर, thank you.
तपाईँहरूले त हामीलाई चिन्नुहुन्न, तर हामीले बाहिर बस्नेहरूले धेरै नै तपाईँहरूलाई चिनिरहेका छौँ।
हजुर हजुर हजुर।
सबै यहाँ अघि मैले यहाँ वार्ड नम्बर 4 का धन बहादुर राईलाई मैले नमस्कार गरेँ, तर उहाँले हाँसेर चिने जस्तो नमस्कार गरिदिनु भयो, त्यसमा चाहिँ खुसी लाग्छ।
हजुर हजुर। ओहो
तर उहाँ I think म मात्रै होइन, पहिलोपल्ट अरू अरूसँग पनि भइसकेको जस्तो जस्तो लाग्यो।
हजुर हजुर। ओहो हजुर हजुर।
तपाईँहरूको कारणले चाहिँ आज सबै मान्छेलाई चिन्नु पाउँदा खुसी लाग्छ।
हजुर हो। र यसरी अब तपाईँहरू बाहिर बस्नुहुन्छ होइन, यहाँ जति पनि जे कसरी काम गरिरहनु भएको छ, कसले के गरिरहनु भएको छ भनेपछि हजुरहरूले निहालिरहनु भएको छ धरानलाई।
हामी त अहिले त के भन्छ, सबै एक्स आर्मीका मान्छेहरू युकेमा बस्नेहरूले चाहिँ के गर्छन् भने पहिला सिरियल भन्ने हेर्थ्यो नि फिल्मको, आजको भोलि के आउँछ सेम त्यही भइरहेछ।
हजुर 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 हजुर
अब हामीले कुनै मिस गर्दैनौँ होइन।
हजुर
अनि अब हुनु त त्यहाँ अब टोकाइहरू त आउँछन्, त्योहरूलाई पनि सहेर फेरि हामी चाहिँ अब यो तपाईँहरूको भिडियोलाई हामीले युट्युब थ्रु चाहिँ हामी जहिले पनि अब हेरिरहेका छौँ।
हजुर हजुर।
त्यहाँबाट चाहिँ अब खुसी लाग्छ, हाम्रा देशमा पनि एउटा जोस जाँगर आयो, एउटा हाम्रो मेयर
जनप्रतिनिधिले ल्याउनु भयो, जन्माइदिनु भयो र होइन, र अहिले धरान 4बाट धनबहादुर वडाध्यक्षज्यूले पनि सुरु गर्नु भएको छ होइन?
जन्माइदिनु भयो। हजुर हजुर, उहाँ चाहिँ अहिले मैले भन्नुपर्दाखेरि हाम्रा मेयर पछाडिका एउटा हाम्रो देश बनाउने उहाँ एउटा हुनुहुन्छ जस्तो लाग्यो।
हजुर हजुर।
किनभने उहाँले कति कति अब भनौँ न सबैलाई नै अब उहाँको पनि काम गर्ने तरिकाहरू सबै उहाँको अब जनप्रति भएपछि उहाँले नियम कानुन मान्नुपर्छ।
ओहो हजुर।
त्यसलाई पनि उहाँले चाहिँ अब के अरे त्यसलाई पनि अब भनौँ न
स्पिड हाम्रो खतरा।
के अरे त्योहरू पनि तोडेर उहाँ यहाँ आइदिनु भएको छ, कति खुसी लाग्छ हामीलाई।
भनेपछि अब 20वटा वडाको वडा अध्यक्षज्यूहरू चाहिँ यसरी चाहिँ जनतासँग काम गर्नु पर्यो।
हजुर, त्यो भएदेखि चाहिँ हाम्रो देश नेपाल बन्नलाई अब भनौँ न केही छैन, मेन लिडरहरू उहाँ हुनुहुन्छ देश नेपाल।
हजुर हजुर हजुर। हो हो।
हामीले भनेको यी आज आएर ढुङ्गा बोकिदिने अनि भरे गएर फेरि हाम्रो त फेरि पेसामा जानु पऱ्यो नि त।
हजुर हजुर हजुर।
उहाँहरू भनेको चाहिँ फुल टाइम पेसा नै भनौँ न देशलाई, अनि उहाँहरूले यसरी आउनुपर्ने हो।
हजुर।
तर अलिकति के हो भने अब के भन्छ नेपालमा अहिले पार्टी पार्टी भन्ने भएको कारणले चाहिँ उहाँहरू नआउनु भएको जस्तो लाग्छ।
हजुर,
सायद एक दिन उहाँहरू आउनु नै
आउनु नै हुनेछ होइन?
लाइन वातावरण बनाइदिने त उहाँहरू नै हो नि, हाम्रो जनप्रतिनिधि सरहरू नै हो।
र हजुर हजुर हजुर, हो हजुर, हो हो हजुर, हो हो,
हामी अब गर्छु भन्दा त हुँदैन नि त, होइन सर?
हुँदैन होइन? हो हो,
हजुर हजुर
हो नि, वातावरण जहाँसम्म हामी बनाइदिने उहाँहरू नै सरकार हुनुहुन्छ, स्थानीय सरकारदेखि लिएर जनप्रतिनिधिहरू, उहाँहरूले वातावरण बनाइदिने हो भने यो अवश्य हुन्छ, अझै बढ्छ यो प्रोजेक्टहरू धेरै बढ्छ।
हजुर, हो हो, हजुर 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 हजुर, अवश्य हुन्छ। अझै तपाईँहरू साथ सपोर्ट गर्नका लागि तयार हुनुहुन्छ होइन?
हजुर हजुर,
ओहो, र हुन्छ, हस्, thank you
नमस्कार।
हुन्छ, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। हजुरको परिचय चाहिँ?
मेरो एक्स आर्मीमा सुबेदार खेमचन्द्र राई हो, Indian army, Dharan 11 हाल म बस्छु।
हजुर, Indian army, धरान 11, हुन्छ, हस्, thank you sir, हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
र यसै गरेर यहाँनिर हाम्रो तिनवटा कमिटी मिलेर चाहिँ हाम्रो यहाँनिर गोर्खा चौतारी बनाउनु भएको छ। त्यसमाथि माथिल्लोपट्टि हाम्रो टेक्टिकल गार्डन, त्यसै गरी यहाँ मिनी चौतारीहरू पनि यहाँनिर बनाइरहनु भएको छ।
होइन, त्यो तपाईँको उहाँहरूको
र सर हाम्रो हजुरको परिचय चाहिँ?
मेरो चाहिँ नाम भलबहादुर गुरुङ, घर चाहिँ यहाँ वार्ड नम्बर 11, के भन्छ के चोक पो भन्छ, के अरे होइन होइन होइन, त्यो अब धेरै आइँदैन, धेरै बसिँदैन, त्यो भएर वार्ड नम्बर 11 भन्ने होला होइन।
हजुर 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 हजुर, धेरै बसिँदैन त्यही भएर वार्ड नम्बर 11। हजुर, हुन्छ, हस्, thank you हजुरलाई धेरै धेरै धन्यवाद जानकारी दिनुभयो।
हजुर हुन्छ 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 हुन्छ।
र यसै गरेर हाम्रो यहाँ यतातर्फ फेरि लाइन लाग्नका लागि श्रमदान गर्नका लागि चाहिँ उहाँहरू गइरहनु भएको छ। ल ल ल
यहीँ दिनुहुन्छ, त्यहाँबाट लाइन लागिहाल्छ, यता माथिल्लोपट्टिबाट दिनु नि।
माथिल्लोपट्टि
त्यो लाने मान्छे नै
ल ल
प्लान अनुसार अहिले सक्दो छिट्टो हामीले यसलाई चाहिँ टाइममा सकाउनुको लागि लागिरहेको छौँ र यसको लागि हामीले उद्घाटनको मिति पनि तयार पारिसकेका छौँ। वैशाख 19 गते मे 2 तारिक। यो छिटो उद्घाटनको मिति राख्नुको मुख्य कारण चाहिँ किन भन्दाखेरि युएसए, हङकङ, युकेतिर रहने हुने हाम्रो साथीहरूलाई अलिकति छुट्टी मिलाउनको लागि, प्लान गर्नको लागि सजिलो होस् भनेर हामीले यो उद्घाटनको मिति चाहिँ अलिक छिटो राखेको कारण यो हो। कतै त्यो मितिभित्र चाहिँ सकभर हामीले यो भएको अहिले सुरु गर्दै गरेको संरचनाहरू सबै सकाउनको लागि नै अहोरात्र हामी खटिरहेछौँ। र विशेष गरी हामी यो श्रमबारको दिन हामी जम्मा हुँदाखेरि चाहिँ अलिअलि यो जुन चाहिँ यहाँ कामदारीहरूले मात्रै गर्नु सक्ने सानोतिनो कुराहरू चाहिँ हामीले मद्दत गरियो भने पनि त्यो चाहिँ अलिक छिटो हुन्छ भनेर हामीले यसरी गर्दैछौँ। गर्दा त्यो छ। र अर्को हजुरलाई इन्फर्मेसनको लागि अब पहिला यो मेन चौतारीभित्र हामीले दुई खाले बेन्चहरू राख्ने प्लान गरियो। माथि त्यो टप राउन्डमा चाहिँ कङ्क्रिटको बेन्च बस्छ अनि मुनि त्यो जुन चाहिँ मेटल बेन्च अहिले राखिँदैछ त्यो जम्मा 22वटा कङ्क्रिट बेन्च अनि मेटल बेन्च 22वटा मात्रै भएको हुनाले त्यो सबै इन्डिभिजुअललाई नै हामीले अफर गर्यो, तर सबै बुकिङ भएर पनि डोनरको लिस्ट आइसकेको छ। अब नाम लेख्दै टाल्नु मात्रै बाँकी छ। बेन्चहरू लगभग सबै तयार भइसक्यो, मेटलको, कङ्क्रिटको अब बन्न बाँकी छ। साथै तल यो गेटमा चाहिँ दुईवटा पुरानो पहिला पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा चलाएको तोप दुईवटा चाहिँ त्यहाँ राखिने प्लान भएर त्यसको पनि हामीले अफर गरेको थियौँ। दुईजनै सिङ्गापुरको साहबहरू, एकजना लमजुङको एकजना गोर्खाको साहबहरू आइसक्नुभयो। उहाँले एउटा तोपको जम्मा 85,000को दरले उहाँले पैसा बुझाइसक्नु भएको छ र त्यो पनि उहाँहरूले एकदमै राम्रो डिजाइनमा बनाइराख्नु भएको छ अहिले। गर्दा यतापट्टिको यो छ। अब हामीले यो चाहिँ यो पहिलाको खानेपानी रिजर्भ ट्याङ्की जस्तो लाग्यो, एकदमै बलियो रहेछ। हामीले त यो सजिलैसँग भत्काउनु सकिन्छ होला भनेर आँट्यौँ, तर यति गाह्रो रहेछ यो भत्काउनु। गर्दाखेरि बल्ल बल्ल अहिले हाम्रो प्लान अनुसार यहाँ यतिसम्म ल्याइपुर्यायौँ। यसको प्लान चाहिँ के छ भन्दाखेरि यो तिनवटा सेक्सनमा पहिलो सेक्सन चाहिँ पुरियो, सेकेन्ड र थर्ड राखेको छौँ र यसमा चाहिँ यो अन्डरग्राउन्ड नै हुन्छ। योदेखि माथि चाहिँ यहाँ ढलाइ हुन्छ अनि माथि चाहिँ सेड बस्छ, हट स्टाइलको सेड बस्छ। त्यसको डिजाइन गोपाल सरले बनाइसक्नु भएको छ। अनि यहाँ माथि चाहिँ के अरे जति पनि घुम्न आउने पाहुनाहरू विशेष गरी बस्न, आराम गर्न, खाजा खानको लागि यहाँ कतै पनि त्यो खालको नबनेको हुनाले यसको मुख्य उद्देश्य चाहिँ त्यो डिजाइनमा बनेको छ। अनि तपाईँ हाम्रो पनि सायद यहाँ अब यो बनिसकेपछि वर्षमा एकचोटि अथवा आफ्नै टाइममा, ब्रिटिसको आफ्नै टाइम छ, सिङ्गापुरको आफ्नै टाइम छ, इन्डियाको आफ्नै टाइम छ, हामीले वर्षमा एकचोटि मनाउनु पर्ने इभेन्टहरू आउँदाखेरि यहाँ बसेर के अरे त्यो प्रोग्रामहरू गर्न सजिलो होस् भन्ने उद्देश्यले त्यो बनाउँदैछौँ। र मुनि अन्डरग्राउन्डमा चाहिँ के हुन्छ भन्दाखेरि यो पहिलो ग्राउन्डमा चाहिँ हाम्रो तिनवटा के अरे अफिस रुम जस्तो कुर्सी सेटअप हुन्छ, इन्डियाको, सिङ्गापुरको, ब्रिटिसको। र यो चाहिँ लङ टर्ममा पछि गएर यहाँको केयरटेकरको लागि अफिस पनि हो। अनि सेकेन्ड रुममा चाहिँ हामीले एउटा फोटो ग्यालेरी, हाम्रो जति पनि पल्टनमा पुरानो पुरानो फोटोहरू तपाईँ हाम्रो इन्डियाको, सिङ्गापुरको, ब्रिटिसको, त्यो चाहिँ त्यहाँ लगेर डिस्प्ले गरिन्छ, जसले गर्दाखेरि घुम्न आउनेहरूले चाहिँ त्यो हेरेर हाम्रो इतिहास अलिकति हेर्न सकियोस्। हजुर, एउटा त्यो छ। अब हजुरहरू जसले भन्दा भन्दै पनि तपाईँहरूले के अरे यतातिर यो बेन्चहरू पाउनु भएन, यतातिर के अरे लगानी गर्न पाउनु भएन भनेदेखि यहाँ हामीले त्यस्तै 18-19वटा कतिवटा हाम्रो डिजाइनरहरूले भन्दै हुनुहुन्थ्यो बेन्च निक्लिँदैछ, तर त्यसको एस्टिमेट कस्ट आएको छैन। त्यता चाहिँ हजुरहरूले यसो के अरे विचार गर्दै गर्नुहोस्। अब सबैलाई त पुग्दैन, फर्स्ट कम फर्स्ट हो। अहिले हामीले थुप्रैको नाम लेखिसकेको छौँ, गर्दाखेरि यतातिर तपाईँहरूले लगानी गर्नु सक्नुहुन्छ। अर्को चाहिँ दिदीबहिनीहरूको सम्मानमा हामीले यो अगाडिपट्टि तिनवटा चौतारी बनाउँदैछौँ, मिनी चौतारी। र यो चाहिँ जस्तै ब्रिटिसको, सिङ्गापुरको, इन्डियाको, र यो चाहिँ प्योरली दिदीबहिनीहरूको सम्मानमा बनिने चौतारी हो, जसले गर्दाखेरि उहाँहरूलाई अझ अनरसिप होस् भनेर हामीले दिदीबहिनीहरूलाई के अरे उहाँहरूको आफ्नै ग्रुपको एउटा संयोजक, उहाँहरूको एउटा कमिटी बनाएर अहिले ब्रिटिसको, सिङ्गापुरको, इन्डियाको अहिले फन्ड रेजिङ क्याम्पेन पनि सुरु हुँदैछ। त्यसको लागि चाहिँ मिनिमम 6000 देखि माथि जसले के अरे दिनुहुन्छ उहाँहरूको चाहिँ नाम लेखिन्छ र अन्तिममा चाहिँ लेडिजहरूको सम्मानको लागि भनेर हामीले लेखेर टाल्छौँ। कतै यो तिनवटा चौतारीको चाहिँ त्यो छ। अनि यहाँ माथि यो एउटा भ्यू पोइन्ट यहाँ माथि बन्दैछ, त्यो चाहिँ हाम्रो गोपाल सरहरूको इन्ट्याक्टले के अरे उहाँहरूले बुक गर्नुभएको छ, उहाँहरूले बनाइदिनुहुन्छ यहाँदेखि माथि रेलिङ सहित। र यो पनि सायद हामीले दुई फेजमा गर्ने कि भनेर तल्लो पार्ट चाहिँ हाम्रो प्रोजेक्ट टिमले गर्ने, यहाँदेखि माथिको चाहिँ 1980 इन्टेक 1 जुन चाहिँ अब यता दिदीबहिनीहरूलाई थाहा छैन, तपाईँ हामीलाई थाहा छ, पल्टनमा ब्रिटिस आर्मीको चाहिँ यो 37 वालाहरू एकदमै ठुलो सङ्ख्यामा हुनुहुन्छ, उहाँहरू झन्डै 700 प्लस उहाँहरूले आँट्नु भएको छ। अहिले उहाँहरूको कोअर्डिनेसन हुँदैछ, उहाँहरू एकदमै एबल तरिकाले आउनुभयो भने माथि तल सबै उहाँहरूले गर्नुहुन्छ। यदि होइन हामी हाफ मात्रै गर्छौँ भने पनि उहाँहरूको तलको चाहिँ हामी गर्छौँ, माथिको उहाँहरूले गर्नुहुन्छ, पछि उहाँहरूको नाम लेखिन्छ। गर्दाखेरि अहिले यतातिरको हजुरलाई इन्फर्मेसन मैले दिनु पर्दाखेरि त्यो छ। गर्दाखेरि फेरि पनि हजुरहरूले आफ्नो समयलाई राखेर जुन आज हाम्रो श्रममा आइदिनु भयो, एकदमै धन्यवाद। र आज खासै काम त्यति धेरै छैन होला, गोपाल सरले जे जे भन्नुहुन्छ इन्जोय गरौँ, काम गरौँ। अलिकति सेफ्टीको लागि यहाँ चाहिँ काम बन्दै गरेको हुनाले फलामको टुक्राहरू, यो फुटाएको सिमेन्टहरू एकदमै तिखो तिखो छ, अलिकति जोकिएर काम गरौँ। एडमिन त्यस्तै त्यस्तै छ, अब जङ्गलभित्रको काम, पानी उपलब्ध हुन्छ, अरू अब भरिसकेपछि के के पाइन्छ खाएर छुट्ने हो। हुन्छ ल, त्यति नै छ हजुरहरूलाई धन्यवाद। गोपाल सर, हजुरहरूको केही प्रश्न छ कि उहाँलाई म ह्यान्डओभर दिनुभन्दा पहिला? ए हजुर, सरी, मैले एउटा पछाडि उखाल्नाले बिर्सेछु। यो जति पनि अहिले यतातिर आउँदाखेरि टोइलेट तल, सबभन्दा ठुलो टोइलेट तल छ, अनि यहाँ पनि छ, तर सबै टोइलेट चाहिँ प्रायः एसियन टाइपको टोइलेट भएको हुनाले विशेष गरी अब तपाईँ हामी पनि अलिकति स्वास्थ्य समस्या भएको अनि विशेष गरी विदेशीहरू अब त आउँछन्, कतै उहाँहरूलाई यो एसियन टोइलेटमा चाहिँ अप्ठ्यारो भएको हुनाले हामीले यहाँनिर एउटा दुई कोठे युरोपियन टाइपको टोइलेट बनाउँदैछौँ। मुनिको फाउन्डेसन त सकाएर पनि धेरै माथि आइसक्यो, गर्दाखेरि यो पनि हाम्रो आफ्नै प्रोजेक्ट टिमभित्रैबाट भइरहेछ। हजुर ल, thank you. हजुर, अरू केही छ कि हजुरहरूको प्रश्न? हजुर, फाइनल हाम्रो 4 नम्बरको अध्यक्ष सर नै आइपुग्नु भएको छ, हजुरलाई welcome छ। उहाँ चाहिँ एकदम नियमित हाम्रो श्रमदाता हुनुहुन्छ हाम्रो यहाँको लागि। हुन्छ गोपाल सर, आउनुहोस्।
देव सर, तपाईँको केही छ फाइनल, केही अपडेट गर्नुपर्नेहरू के छ?
ल, सबैजनालाई नमस्कार र यो आज हाम्रो पार्कमा स्वागत गर्दछु। मेरो यहाँ थुप्रै न्यू फेसहरू पनि हुनुहुन्छ र मेरो पनि इन्ट्रोडक्सन दिइहाल्नु पऱ्यो। मेरो नाम चाहिँ गोपाल राई, म चाहिँ के अरे XQG हो, 21169090 हो म चाहिँ। र यहाँ प्रोजेक्टको अहिले सबै हेर्दैछु होइन। र आज चाहिँ हामी काम यस्तो धेरै छैन, हामी मान्छे पनि थोरै नै छौँ आज। र हाम्रो आजको काम चाहिँ यहीँ वरिपरि धेरै छ। अनि सबैभन्दा पहिला चाहिँ तपाईँको यो ढुङ्गाहरू, यो राम्रो ढुङ्गाहरू चाहिँ तल यो हाम्रो सिङ्गापुरको बन्नेवालामा सार्ने हो यो ढुङ्गाहरू। त्यसपछि यो रोडा र योहरू चाहिँ हामी यता तलपट्टि लान्छौँ, त्यो ठाउँ म देखाउँछु। पहिला हामी यो ढुङ्गामा गरौँ, त्यसपछि यसमा लागौँ। अनि अरू कोही बाँकी हुनेहरूले चाहिँ तपाईँले यो वरिपरि हाम्रो यो वरि हजुरहरू कसले यो बोक्नु भएको छ? अघि कसले बोक्नु भएको जस्तो लागेको थियो? ए, तपाईँको उहाँ रहेछ। यहाँ अलिकति प्रुनिङ र कटिङमा अनुभव हुनुहुन्छ भने यो मेरो चलाउनु सक्नुहुन्छ होइन। आज चाहिँ हामी यहाँको प्लान्टहरू, अब यो प्लान्टहरूले मुना हान्ने बेला भएको छ, मुना पनि हान्दैछ होइन। तर आज कटिङहरू गरिराख्यो भने हामीलाई यो पछि चाहिँ तपाईँको यो चाहिँ ठाडै हुर्केर जानेको सट्टा चाहिँ फिजिन्छ के, फिजेपछि पछि चाहिँ लङ टर्ममा चाहिँ यो हाँगाहरूलाई हामीले ब्यान्ड गरेर यो भित्र चाहिँ हाँगै हाँगा छतरी बन्न सक्छ कि तपाईँको ट्याक्टिकल गार्डनको एउटा राम्रो ऊ पनि हुन्छ। अनि हजुर कसैले खुकुरी ल्याउनु भएको छ? ए, हाम्रो उहाँ दाइले ल्याउनु भएको रहेछ। ल, खुकुरी हामीले अहिले एक दुईवटा रुखको चाहिँ टुप्पो काट्नुपर्ने छ, किनभने त्यो अब यो सिजनमा अहिले काटिएन भने तपाईँको त्यो चाहिँ वात्तै गएर अर्को साल हामीलाई काट्नु गाह्रो हुन्छ। त्यसले गर्दा हामी एक दुईवटा हाँगाहरू आज त्यो पनि काट्छौँ। अनि मेन चाहिँ यही छ। अनि हजुरहरूले म छेउमा आएर नाम पनि लेखिदिनु जान्छु, नाम लेखाएर मात्रै जानु होला। अनि अरू चाहिँ तपाईँको केही पऱ्यो भने यसो इन्डिभिजुअल प्रश्नहरू छ भने चाहिँ आएर सोधिदिनुहोस् है। र सबैभन्दा पहिला हामी यो ढुङ्गामा लागौँ। ढुङ्गा लाग्नु साथ तपाईँको यो टुक्रा टुक्रीहरूको लागि चाहिँ हामी उता ओसार्नको लागि केही बन्दोबस्त गर्छौँ तपाईँको।
त्यो कैँची चाहिँ मलाई दिनु होला, म सघाइदिन्छु अलि भरे बात।
ए ल हुन्छ, ल अब त्यसो भए हामी काममा लागौँ है।
यहाँनिर चाहिँ यसरी खोलेर उहाँहरूले बनाइसक्नु भएको छ भने यतातर्फ चाहिँ अब हाम्रो श्रमदाताज्यूहरू पनि आइरहनु भएको छ भने मामाहरू पनि आइरहनु, सबैजना तिनवटा कमिटीको मामाहरू आइरहनु भएको छ भने हाम्रो वडा अध्यक्षज्यू पनि आउनु भएको छ।
हजुर लाइन पछि यो पहिला सेतो ढुङ्गामा लागौँ कि, अनि त्यसपछि यो लाइन, यसको लागि लामो लाइन जान्छ तलसम्म।
अब यहाँ काम सुरु।